हेलो हाई नमस्ते नमस्ते, welcome to back my YouTube channel Kumar Bista. यतिखेर तपाईँ कहाँ अनि कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँ सबैजनालाई सकुशल हुनुहुन्छ सम्झिराखेको छु। एकमुष्ट रूपमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई। यतिखेर म पोखरा 27 लेखनाथमा माथि डाँडोमा रहेको चन्द्रकालिका मन्दिरमा तपाईँहरूलाई घुमाउँदैछु आज। कस्तो लाग्छ त्यस्तै हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अब म यसरी देखाउँदैछु चन्द्रकालिका मन्दिर, तपाईँहरूलाई यसरी घुमाउँदैछु, मनोरञ्जन लिन नभुल्नुहोला। यो चाहिँ बाटो, म तल पोखरा बजार छ। दिनमा भएर अलिकति क्यामेरा जलिरहेको छ, त्यति क्लियर आइराखेको छैन। यो ढलान भएको छ बाटो, पहिला कच्ची थियो, अझै समग्र रूपमा ढलान बनेको रहेछ। विकासले फड्को मारेछ यो चन्द्रकालिका मन्दिर जाने ठाउँमा। यो चाहिँ मेरो बाइक एकदमै बाटोले व्यवस्थित गरिएको छ, सफा बनाइएको छ, चारैतिर बाटो छ। यो चाहिँ उतापट्टिको गाउँ जाने बाटो, अझै ढलान भएको छैन, यो भित्री बाटो। म चाहिँ अब सिँढी चढ्दैछु, जो मन्दिर जाने बाटोमा चाहिँ सिँढी छ, म त्यो सिँढी चढ्दैछु। कति लामो, यो त माथिसम्म छ यस्तरी सिँढी। सिँढी चाहिँ पहिला बनाइएको थियो, तर तलको यो बाटो ढलान चाहिँ अहिले पछि मात्र गरे हो। पारिपट्टि सेतो हिमालहरू पनि देख्न सक्नुहुनेछ। पोखरा आफैमा एउटा पर्यटकीय स्थल हो, रमणीय बस्ती हो। महँगी जे जस्तो भए तापनि पर्यटकको दृष्टिकोणले अग्रणीय नै मानिन्छ पोखरा। म माथि डाँडा जाँदैछु। दिउँसोको समयमा भएर अलिकति क्लियर आइराखेको छैन क्यामेराहरू, यहाँको तस्बिरहरू अलि सोचे जस्तो दिन सकेन। यो पनि पछिल्लो चरणको एउटा विकास, फिजिकल रूपमा चाहिँ यहाँ युवाहरू वृद्धहरू आएर चाहिँ बस्ने, माइन्डलाई फ्रेस गराउने र शरीरले स्वास्थ्य राख्नको निम्ति विभिन्न व्यायामहरू कसरतहरू गर्ने ठाउँ पनि बनाइएको छ। एकदमै राम्रो हो यो चाहिँ, पहिला थिएन, यो अघिल्लो वर्षसम्म थिएन, करिब करिब यो सालमै बनेको जस्तो लागेछ मलाई। एकदमै राम्रो छ भौगोलिक संरचना। तलपट्टि यो तालहरू, यो देखिएको यो ताल चाहिँ दिबाङ ताल। म अलिकति जुम गरेर देखाएँ म तपाईँहरूलाई। यो दिबाङ ताल, यहाँ पश्चात अलि पारिपट्टि यो देखिएको ताल, यो चाहिँ नेउरेनी ताल है। यहाँ पश्चात अलि पछाडिपट्टि हल्का कालो मात्र देखिएको छ, यो डाँडोको बिचमा यहाँनिर यो चाहिँ बेगनास ताल, र त्यही बेगनास तालको फेरि यो माथि देखिएको डाँडोको पल्लोपट्टि चाहिँ रूपाताल गरेर यहाँ मात्रै चारवटा तालहरू देखिएको छ। यो लेखनाथमा सातवटा ताल छ, सातवटा ताल छ, जहाँ यो लेखनाथ 27, पोखरा 27 लेखनाथमा पर्दछ। एकदमै रमणीय बस्ती छ। पारी हेर्नुहोस्, त्यो हिमालहरू पनि जताततै देखिएको छ। अलिकति बादल लागेको छ, तसर्थ दिनमा भएर पनि हुनसक्छ, अलिकति देखिराखेको छैन। मनोरञ्जन दृश्य छ एकदमै हरियाली वातावरण। अनि पारिपट्टि यो देखिएको ताल, एउटा ताल फेरि यतापट्टि देखिराखेको छ, यो खास्टा ताल, यो चाहिँ खास्टा, त्यही खास्टासँग जोडिएको अलि पछितिर अर्को ताल छ, त्यो तालको पनि नाम चाहिँ मैले एक्ज्याक्ट थाहा भएन।
यहाँ पछाडि अलि पर चाहिँ एउटा ताल छ, सातवटा ताल मात्रै यो लेखनाथमा मात्रै सातवटा ताल छ। माथिपट्टि यो देखिएको हिमाल चाहिँ यो अग्लो होला माछापुच्छ्रे, अग्लो माछापुच्छ्रे। अलि पारिको अन्नपूर्णहरू धौलागिरी देखिराखेको छ। अब म तपाईँलाई चन्द्रकालिका मन्दिर भएको ठाउँमा चाहिँ लाँदैछु। यो चाहिँ चन्द्रकालिका मन्दिर जाने क्रममा बात्यमा बनाइएको मानव निर्मित। यहाँ चाहिँ साँझ र बिहान युवाहरू बुढीहरू आएर चाहिँ स्वास्थ्यले फिट राख्नको निम्ति फिजिकल गर्ने ठाउँ सिधा भाषामा। फेरि हामी सिडी बाई सिडी लाग्दैछौँ माथि पुग्नको लागि। अलि माथि छ, अब एकैछिनमा देखिहालिन्छ। राम्रो छ डाँडामा, यहाँबाट पोखरा भ्यालीहरू मजाले देख्न सकिन्छ। यो चाहिँ भवन, सूर्यको किरण पर्यो यतापट्टि, यहाँ देख्नुहुनेछ। यो चाहिँ हल, चन्द्रकालिका मन्दिरको हल। यहाँ चाहिँ पार्टीहरू गरिन्छ, भोजहरू पनि यता गर्दछन्। यो चन्द्रकालिका मन्दिरको भवन, स्टोर सामान राख्ने कोठाहरू पनि यहाँ चाहिँ स्टोर रुम। अझै हामी केही सिँढी पार गर्नुपर्ने हुन्छ मन्दिर परिसरभित्र छिर्नका निम्ति। अब एकैछिनमा भेटिनेछ, देखिनेछ, ऊ माथि डाँडोमा देखिराखेको छ। जताततै एउटा गोरेटो बाटोहरू चाहिँ निर्माण भएको देखिन्छ। यो चाहिँ पानी ट्याङ्की, यहाँबाट तलका बस्तीहरूमा चाहिँ पानी बाँडिएको छ, पुर्याइएको छ। यो मन्दिरको चारैतिरबाट बाटोहरू लिएको छ। यतापट्टि पनि देख्न सक्नुहुनेछ। यो जङ्गलको बिचै बिचबाट चाहिँ गोरेटो बाटो पैदल गर्नका निम्ति चाहिँ अति उपयुक्त मानिन्छ यो बाटो। हामी चन्द्रकालिका मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। म मन्दिरलाई घन्टी बजाएर प्रे गर्छु। यो चाहिँ सहयोगी दाताहरू, चन्द्रकालिका मन्दिर बनाउँदा निर्माण गर्दाका सहयोगी दाताहरू। एकदमै राम्रो बसेको बस्ती छ तल। यो सूर्यको प्रकाशको कारणले गर्दा त्यति क्लियर आउन सकेन क्यामेरा, जति देखाउन खोजिएको हो त्यो देखाउन सकिएन।
असाध्यै राम्रो छ यो पुरै पोखरा भ्याली। यो जङ्गलबाट पनि गोरेटो बाटो निर्माण गरिएको छ यो मन्दिरमा आउनको निम्ति। चारैतिरबाट गोरेटो बाटो पदयात्रा तयार गरिएको छ। पहाडीपट्टि अलिकति म देखाइदिन्छु यो जुम गरेर। यो international airport, Pokhara international airport अझै पनि सञ्चालन हुन सकेको छैन। बाहिरी उडानहरू हिमालै हिमालले घेरिएको छ पोखरा भ्यालीलाई जताततैबाट। एकदमै रमणीय बस्ती, पर्यटकीय स्थल। पर्यटकको हिसाबले हेर्ने हो भने मलाई लाग्छ अग्रणीय नै छ पोखरा हरेक हिसाबबाट। सुन्दर बस्ती, सफा र सुन्दर बस्ती, सफा बस्ती, हिमाली हिमाल टाली तालको बस्ती, विभिन्न स्टुपाहरू, गुम्बाहरू अनि प्याराग्लाइडिङ यति छन् सबै पोखरामा, जो पर्यटकका मुख्य केन्द्रबिन्दुको रूपमा नै यो एरियाले हेरिन्छ, जो पोखरा भ्यालीलाई। माथिपट्टि देखिएको छ साराङकोट माथिको त्यो डाँडामा, जहाँबाट चाहिँ प्याराग्लाइडिङ गराइन्छ। उतापट्टि बादल लागेछ, त्यहाँपट्टि चाहिँ पुम्डीकोटहरू, चाइनिज गुम्बाहरू त्यता छ भने चमेरा गुफाहरू चाहिँ यता साइडपट्टि, यतापट्टि चाहिँ भित्रपट्टि हिमालै हिमालले घेरिएको छ चौतर्फी रूपमा। यहाँबाट चाहिँ खुलस्त देखिन सकिन्छ। बिहान धुनी लागेको हुन्छ भने साँझको मौसममा आउँदा चाहिँ यहाँबाट क्लियर वातावरणहरू चाहिँ देख्न सकिन्छ, जहाँ पोखराको भ्यूहरू। म यो परिक्रमा गरिसकेपछि म फर्कन छु। फर्के पश्चात म तल गएर केही हदसम्म चाहिँ म पनि व्यायाम गर्नेछु। खासमा मेरो यहाँ आउनुको उद्देश्य नै व्यायाम गर्नु हो, फिजिकलको लागि चाहिँ म यहाँ थिएँ। दिउँसोको समय खाली छ, आजभोलि म केही समय केही दिन खाली छु। तसर्थ यो चन्द्रकालिका अवलोकनसँगै फिजिकल रूपमा चाहिँ म यहाँ आएको थिएँ। यो चाहिँ मलाई एकदमै मन पर्यो। यो हुनुपर्छ ठाउँ ठाउँमा, जहाँ मठ मन्दिरहरू छन्, जहाँ अलि सेन्टर एरिया छ, त्यहाँ चाहिँ एकदमै आवश्यकता मानिन्छ यो अहिलेको यो जेनेरेसनमा यो हुन पनि पर्छ। अब चाहिँ म यहाँ केही समय फिजिकल गर्नेछु।
म चाहिँ केही समय वर्कआउट गरेँ, एकदमै राम्रो, एकदमै सुटेबल छ यो। तलपट्टि यतापट्टि चारैतिर विभिन्न दृश्यहरू हेर्दै स्वच्छ हावालाई चाहिँ लिँदै एकदमै आरामदायी गर्न सकिन्छ यो व्यायाम शान्त वातावरणमा। म एकछिन फेरि यहाँ एउटा पुसअप गर्छु। यो चाहिँ मैले तपाईँहरूलाई देखाउनको निम्ति, तपाईँहरूलाई वाच गराउनको निम्ति, यहाँ घुमाउनको निम्ति चाहिँ मैले यो विभिन्न चन्द्रकालिकाका ठाउँहरू, परिसरहरू चाहिँ मैले देखाएँ। तलपट्टि तालहरू पनि देखाएँ। यो चाहिँ एउटा मनोरञ्जन बस्तीहरू, चारैतिर हराभरा वातावरणहरू पनि देखाएँ। उतापट्टि चाहिँ यो आकाशमा देखिराख्नु भएको छ बुद्ध एयरको जहाज चाहिँ उडान भरेको छ। यो भिडियो हेरेर तपाईँ हेर्नुहुने सम्पूर्णलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला भन्दै फेरि पनि म भोलिको दिनमा कुनै अर्को एपिसोड, अर्को ठाउँको सर्ट भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिले छुटिन्छु। नमस्ते,